स्वागत छ दर्शक महानुभावहरू सुभाष एजुकेसनल हबमा। आज हामी मेनली रक्सी बनाउन सिक्छौँ। अब कसरी रक्सी बनाइन्छ त त्यो कुरामा आज हामी एकदम फोकस रहन्छौँ। के छ त भन्दाखेरि प्रिपरेसन अफ अल्कोहल। अल्कोहल बनाउन त पाइन्छ तर त्यसको दुरुपयोग गर्न पाइँदैन है त। अल्कोहल एकदम युजफुल हो कि एकदम यो अल्कोहल बिना त धेरै कम एकदम युजफुल हो, बुझ्नुहोस्, एकदमै नभई नहुने। त्यो चिजले कुनै पनि चिज बढी हुनु हुँदैन कि, त्यसैले अल्कोहल बनाउनुहोस्, लिमिटमा बनाउनुहोस् है त। अब अल्कोहल हामीले कसरी रक्सी कसरी बनाउँछौँ त भन्दाखेरि तिनवटा छ, आज हामी तिनवटामा मेन फोकस गर्छौँ है त। फ्रम कहाँबाट त भन्दाखेरि फ्रम हेलो अल्केनबाट, अनि फ्रम कहाँबाट? प्राइमरी एमाइनबाट, अनि फ्रम कहाँबाट? इस्टरबाट। यतिमा हामी फोकस रहन्छौँ। अब हाम्रो पहिलो चाहिँ के रहन्छ त भन्दाखेरि एक आई नम्बरमा चाहिँ हाम्रो पहिलो चाहिँ स्टेप के रहन्छ त भन्दाखेरि अल्कोहल फ्रम हेलो अल्कोहललाई हेलो अल्केनबाट कसरी बनाउने त भन्दाखेरि हाम्रो एउटा त्यहाँभित्र पनि एउटा छ, के छ त भन्दाखेरि हाइड्रोलाइसिस भन्ने छ। हाइड्रोलाइसिस विथ के त भन्दाखेरि केओएच एकस है, NaOH aqueous, AgOH moist silver oxide है त। यिनीहरूको प्रेजेन्समा चाहिँ विथ के त हाइड्रोलाइसिस गर्छौँ हामी। त्यहाँबाट हामीले के निकाल्छौँ? रक्सी निकाल्छौँ, प्योर रक्सी निकाल्छौँ है त। बियर बनाउने रक्सी निकाल्छौँ है त। अब सुरुमा गरौँ के लिने भने त हेलो अल्केन। हेलो अल्केनबाट बनाउने भने हेलो अल्केन त चाहियो नि त, आरएक्स हेलो अल्केन के त भन्दाखेरि हाम्रो हाइड्रोलाइसिस विथ केसँग त भन्दाखेरि प्लस। अब हामी यहाँ लिगौँ केओएच लिगौँ, अहिलेको लागि तिनटैमा गर्छौँ है त। केओएच लिगौँ भनेको अब के हुन्छ यहाँ न्युक्लियोफिलिक सब्स्टिट्युसन हुन्छ। कसरी हुन्छ? यो ओएच भनेको माइनस न्युक्लियोफिलिक हो हैन, न्युक्लियोफिल हो। न्युक्लियोफिल हो भने यसले यहाँ यसलाई अट्याक हान्छ, च्याउ अट्याक हान्छ। ओएचले अट्याक हान्यो केलाई? हेलोजनलाई अट्याक हानेर के गर्यो? डिस्प्लेस गर्यो, सब्स्टिट्युसन डिस्प्लेस। यो ओएच सब के त न्युक्लियोफिल हो, न्युक्लियोफिलले केलाई? हेलोजनलाई अट्याक हान्यो। हानिसकेपछि के बन्यो? यो त बाई बाई भयो, यो त बाई बाई भयो, बच्यो चाहिँ बन्यो चाहिँ के त ओएच बन्यो। प्लस यो बाई बाई भयो भने केसँग अट्याच हुने भयो त? फेरि पोटासियमसँग अट्याच हुने भयो। भनेपछि के हुने रहेछ हाम्रो एक्स हुने रहेछ। अब कुनै एउटा इक्जाम्पल लगेर हेरौँ। यो भनेको के हो? हेलो अल्केन हो। के हो? हेलो अल्केन हो। यो भनेको के हो? रक्सी हो। हो कि होइन? यो रक्सी हो भन्नु न। अब एउटा इक्जाम्पल लगाउँ है त। बिआर लिने नि हामी होइन, केओएच कोस हाइड्रोलाइसिस हो नि त यहाँ त मजाको होइन। के भयो त? यसले फिलिलिलिली आएर यसलाई ढिस्याउ उडाइदियो नि त, बिआरलाई उडाइदियो। बिआर जा भाइ, तेरो काम छैन, म आइसक्यो, मेरो इन्ट्री भइसक्यो भनिसक्यो के केले त? ओएचले। भनेपछि ओएच आएर टक्क हिरो बनेर बस्दियो। त्यो बस्नु भनेको के हो? अल्कोहल फर्म हुनु हो। भनेपछि केबिआर गएर छुट्टै जोडी बनाएर बस्यो। यो भनेको के हो त भन्दाखेरि हाम्रो ब्रोमो इथेन। यो भनेको के हो हाम्रो? इथानोल बन्यो कि नै? अल्कोहल बन्यो कि नै? बियरमा पाइने होइन त त। इथानोल भनेपछि त हाम्रो डेली ड्रिङ्किङ हो नि त होइन। इथानोल ब्रोमो इथेनबाट के बनायौँ हामीले? इथानोल बनायौँ। अब यसकै ठाउँमा के युज गरौँ? एनएओएच युज गरौँ ल। त्यो हुने त्यही हो, यहाँ मात्रै एन जाने हो, एनए जाने हो। अब मोइस्ट सिल्भर अक्साइड भनेको एजिओएच युज गरौँ। यहाँ जाने के हो त? एजी। तिनवटा जुन हाले पनि यस्तै हुन्छ भन्न खोजेको। अब यहाँ एउटा ट्विस्ट छ। यहाँ चाहिँ के छ त भन्दाखेरि हाम्रो तिनवटा छ विथ के त, केसँग छ त हाइड्रोलाइसिस विथ के त? एनएओएच, केओएच अनि त्यसपछि एजिओएच। तर बेस्ट, एकदम बेस्ट केसँग मानिन्छ त भन्दाखेरि एकदम बेस्ट के यो रियाक्सन एकदम बेस्ट केसँग मानिन्छ त भन्दाखेरि एजिओएचसँगको बेस्ट मानिन्छ। तर अरूसँग किन नमानेको होला?
केओएच र एनएओएचसँग किन नमाने होला? अब एकचोटि याद गर्नुहोस् त, तपाईँले डिहाइड्रोहेलोजिनेसन जुन प्रोसेस छ त्यसमा त फेरि यहाँ डिहाइड्रोहेलोजिनेसन भनेको के हो? के हो? के हो? के हो? के हो? हेलो अल्केनबाट एच र के एक्स भनेको रिमुभ गर्छ। त्यसले गरिदियो भने त के बन्ने भयो त हाम्रो भन्दाखेरि उता के बन्ने भयो? अल्किन बन्ने भयो नि त। जस्तै अब त्यो चाहिँ मेनली कहाँ हुने रहेछ त भन्दाखेरि हाम्रो 2 डिग्री अल्काइल हेलाइडमा हुने रहेछ अनि 3 डिग्री अल्काइल हेलाइड, मतलब सेकेन्डरी अल्काइल हेलाइड र टर्सरी अल्काइल हेलाइड भनेको के हो त? अब हामी बुझौँ चट्ट लागेर है त। अब यदि मसँग एउटा कुनै इक्जाम्पल लिन्छु म है त, CH3 भन्ने छ अनि सिएच छ भनेको 2 डिग्री भनेपछि बिआर यता हुने भयो। भनिसकेपछि अब हाम्रो यहाँ के हुने भयो? CH3 नै हुने भयो। कस्तो के झुकिरह हो होइन? अब के हुन्छ त भन्दाखेरि यसमा चाहिँ यदि तपाईँले केओएच हाल्नुभयो अरे, केओएच एकस हाल्नुभयो, यहाँ त 2 डिग्रीमा त अल्कोहल बन्छ, साथसाथै के निस्किन्छ त भन्दाखेरि अल्किन निस्किन्छ। भनेको के बन्ने भयो त भन्दाखेरि अल्कोहल बन्ने भयो। हाम्रो के बन्ने भयो? CH3 CH OH अनि CH3 बन्ने भयो। ल बनो, अल्कोहल त बन्यो, तर प्लस साथसाथै के हुन्छ त भन्दाखेरि यसले त डिहाइड्रोहेलोजिनेसन हुन्छ भनेपछि बिआर र एउटा यहाँबाट एच निकाल्यो, बी एचबिआर त हटाउने भयो। हटिसकेपछि यहाँ बन्छ त के त हेर्नुहोस् त, CH3 CH अनि त्यसपछि यहाँबाट हट्यो भनेपछि दुईवटा भनेपछि डबल बोन्ड आयो होइन, CH2 हुने भयो। भनेको यो के बन्यो? प्रोपिन बन्यो। प्रोपिन भनेको के हो? हाम्रो अल्किन हो। हेर्नुहोस् त, यसरी प्रोपिन बनिदियो। बन्न पाइन्छ त? पाइँदैन नि, तर के गर्नु, बनिदियो। अब यो यसको नाम के हो त? 2 bromo propane. अनि त्यसपछि यसको नाम के हो त? यसको नाम के हो त भनेको हाम्रो अल्कोहल के छ भन्दाखेरि 2 प्रोपानोल। यसरी 2 प्रोपानोल पनि बन्यो, साथसाथै प्रोपिन पनि बन्यो। कहाँबाट त? 2 ब्रोमो प्रोपेनबाट। के को प्रेजेन्समा? विथ हाइड्रोलाइसिस केओएच। यस्तो भइदिन्छ के। यो हुनाका कारण प्योर हामीलाई चाहियो त प्योर अल्कोहल हो नि त। यो हामीलाई अल्किन चाहियो र छैन नि, हामीलाई त प्योर अल्कोहल चाहियो। प्योर अल्कोहल चाहिँ यहाँबाट चाहिँ दिन नसक्ने भएर बेस्ट चाहिँ केलाई मानियो त? एजिओएचलाई मानिएको हो है त। यसरी चाहिँ हाम्रो त्यहाँ चाहिँ अलिकति ट्विस्ट छ, त्यही भएर एजिओएच चाहिँ बेस्ट मानिन्छ है। अब पहिलो हाम्रो सक्यो। पहिलो के त? फ्रम केबाट? हेलो अल्केनबाटको प्रोसेस सक्यो। अब हामी गर्छौँ सेकेन्डमा के गर्छौँ त भन्दाखेरि फ्रम, अब पहिलो त हाम्रो फ्रम हेलो अल्केनबाट त सक्यो। अब सेकेन्ड चाहिँ कुन हो त त्यसको बारेमा अब गर्छौँ। सेकेन्ड के त? फ्रम कहाँबाट? फ्रम प्राइमरी अमाइनबाट। कहाँबाट? फ्रम प्राइमरी अमाइनबाट। फ्रम प्राइमरी अमाइनबाट चाहिँ कसरी गरिन्छ त? अब त्यसको बारेमा हामी केही स्टडी गर्छौँ। अमाइन, प्राइमरी अमाइन भन्ने बित्तिकै हामीले के बुझ्छौँ त भन्दाखेरि RNH2 यो बुझ्छौँ। अब विथ प्रेजेन्स अफ के त? नाइट्रस एसिड हुन्छ फेरि यहाँ त HNO2। अनि के दिने भयो? हाम्रो रियाक्सन हुँदै गर्दाखेरि हामीले नाइट्रस एसिड भनेको NaNO2 plus dil HCl गऱ्यो भने यो एसिड फर्म हुन्छ, त्यो हामीले थाहा छ। त्यति भइसकेपछि के बन्दो रहेछ त भन्दाखेरि हाम्रो यहाँ के बन्दो रहेछ? OH भनेको अल्कोहल प्लस यहाँ अरू के के बन्छ त भन्दाखेरि ग्यास बन्छ एउटा N2 gas, अनि त्यसपछि H2O water बन्यो। यति भयो भनेपछि एउटा इक्जाम्पल गरिहालौँ। यो सारे पनि हुन्छ, नत्र यही लेखिसके भइसकेको छ। भनेपछि CH3 CH2 OH plus N2 जाने नै भयो, प्लस H2 जाने भनेपछि के के हो त यो भन्दाखेरि हामीले यसको नाम के हो? इथेन अमाइन, अल्केन अमाइन हो नि त। अनि त्यसपछि यसको नाम के हो?
इथानल भयो कि नै? आयो कि नै? आयो। अब त्यस्तै गरी अर्को लियौँ, के बेन्जोइल एसिड लियौँ, बेन्जोइल अमाइन लियौँ ल त। बेन्जोइल अमाइन, बेन्जोइल भनेपछि benzene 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 के भन्ने भयो? बेन्जिन। यो भनेको के हो? Benzoyl amine. Same process plus गर्नुपर्ने के लेख्छु म पनि, के बन्ने रहेछ भन्दाखेरि हाम्रो अब यहाँ आ आ आ बेन्जिन बेन्जिन बेन्जिन। अब हाम्रो यहाँ बन्ने चाहिँ के हो त भन्दाखेरि हाम्रो त सिधै CH2OH आएर अट्याक हानिदिने हो। भनेपछि के रहेछ त भने चाहिँ बेन्जोइल अल्कोहल, बेन्जोइल के बन्ने रहेछ त हाम्रो भन्दाखेरि बेन्जोइल अल्कोहल फर्म हुने रहेछ। अब त्यस्तै गरी अब हामी त्यस्तै गरी अब यसमा चाहिँ एउटा के छ त भन्दाखेरि यदि होइन यो जस्तै प्राइमरी हाम्रो अमाइन छ, जुन प्राइमरी अमाइन छ यसले चाहिँ सुरुमा चाहिँ नाइट्रस एसिडसँग रियाक्सन गरेर चाहिँ हाम्रो एउटा भन्ने हुन्छ कि डाइएजोनियम बनाउँछ कि साल्ट बनाउँछ, डाइएजोनियम साल्ट बनाउँछ। त्यो बनाइसकेपछि कस्तो हुन्छ त म देखाउँछु है त। अब हामी के गर्छौँ त भन्दाखेरि ल त्यो प्राइमरी एमाइन होइन जुन छ हाम्रो RNH2 plus HNO2 हाम्रो यति भयो होइन। यसले चाहिँ होइन उसँग रियाक्सन गर्यो, प्राइमरी एमाइनले केसँग HNO2सँग रियाक्सन गर्यो। अब HNO2सँग रियाक्सन गरिसकेपछि के त HNO2सँग रियाक्सन गरिसकेपछि के फर्म गर्दो रहेछ त भन्दाखेरि यसले चाहिँ के फर्म गर्दो रहेछ हाम्रो चाहिँ के फर्म गर्दो रहेछ त भन्दाखेरि हाम्रो यहाँ चाहिँ हुन्छ के अरे आर के भयो हाम्रो RN2 अनि त्यसपछि हाम्रो Cl चाहिँ फर्म गर्दो रहेछ के। यो भनेको के हो त? यो माइनस भयो, यो प्लस भयो भनेको यो भनेको चाहिँ के रहेछ त भन्दाखेरि हाम्रो चाहिँ भन्छ यसलाई डाई अल्काइल डाइएजोनियम, अल्काइल डाइएजोनियम साल्ट हो कि यो एउटा Cl भनेपछि साल्ट हो, यो एउटा साल्ट हो भनेपछि एजोनियम क्लोराइड, एजोनियम क्लोराइड, यसको नाम के हो? Salt azonium, alkyl diazonium chloride. भनेपछि हाम्रो चाहिँ यस्तो चाहिँ के हुँदो रहेछ त भन्दाखेरि यो फर्म गर्दो रहेछ पहिला। अनि यो चाहिँ एकदम के हुन्छ भन्दाखेरि अनस्टेबल हुन्छ। के हुन्छ? अनस्टेबल हुन्छ। अब यो अनस्टेबल भइसकेपछि के हुन्छ त भन्दाखेरि वाटरसँग डिकम्पोज हुन्छ, प्लस H2 भइसकेपछि यहाँ चाहिँ अनि मात्र के दिने रहेछ त भन्दाखेरि हाम्रो अल्कोहल फर्म गर्ने रहेछ। के गर्ने रहेछ? अल्कोहल फर्म गर्ने रहेछ। NROH चाहिँ के गर्ने रहेछ? फर्म गरिदिने रहेछ। ल हेर्नुहोस् त, यो हाम्रो के थियो त भन्दाखेरि प्राइमरी अमाइन थियो। प्राइमरी अमाइनबाट के बन्यो हाम्रो अल्काइल डाइओजोनियम क्लोराइड बन्यो। यो के हो त? एउटा अनस्टेबल हो, यो एउटा अनस्टेबल हुन्छ यो साल्ट। अनि त्यसपछि त्योसँग वाटरसँग डिकम्पोज गरिसकेपछि के बन्दो रहेछ त हाम्रो यो अल्कोहल फर्म हुँदो रहेछ। के हुँदो रहेछ? अल्कोहल फर्म भयो। अब अल्कोहल फर्म भइसकेपछि अब हाम्रो चाहिँ अर्को के छ त भन्दाखेरि सानो ट्विस्ट के छ यहाँ, जस्तै हाम्रो इथेन अमाइनसँगले चाहिँ HNO2सँग रियाक्सन गर्यो भने हाम्रो इथानोल निकाल्छ। अब के मिथेन जस्तै CH3NH2 चाहिँ प्लस HNO2सँग रियाक्सन गरेर के यसले मिथानोल निकाल्छ त? निकाल्दैन। यसमा चाहिँ के ट्विस्ट छ? यसले मिथानोल निकाल्दैन। यसले के गरिदिन्छ त भन्दाखेरि ONO निकालिदिन्छ। यसको नाम के हो त भन्दाखेरि हाम्रो मिथाइल नाइट्राइट, मिथाइल नाइट्राइट हो यसको नाम। के हो त यसको नाम? मिथाइल नाइट्राइट चाहिँ यसले के गरिदिन्छ त भन्दाखेरि हाम्रो प्रड्युस गरिदिन्छ। अनि त्यसपछि साथसाथै यति मात्र होइन कि यसले चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि हाम्रो डाई इथर पनि प्रड्युस गर्छ कि। के गर्छ? डाई इथर पनि प्रड्युस गरिदिन्छ यसले। कसरी गर्छ त भन्दाखेरि डाई इथर पनि के गरिदिन्छ? प्रड्युस गरिदिन्छ। CH3OCH3 हाम्रो चाहिँ यो के त डाई इथर चाहिँ हाम्रो के गरिदिन्छ त भन्दाखेरि प्रड्युस गरिदिन्छ। यसको नाम के हो त भन्दाखेरि मिथोक्सी मिथेन। हाम्रो के हो यो इथर? मिथोक्सी मिथेन पनि के गरिदिन्छ भन्दाखेरि निकालिदिन्छ। कति ट्विस्ट रहेछ नि त केही चिज त होइन, हाम्रो चाहिँ ट्विस्ट रहेछ। अब हेर्ने हो भने पछाडि हाम्रो N2 gas निस्किने भयो, अनि त्यसपछि प्लस H2 त निस्किने नै भयो, हाम्रो यो हुने नै भयो, लेखिरहनु परेन। भनेपछि हाम्रो चाहिँ ट्विस्ट चाहिँ यस्तो भइदिँदो रहेछ। केले गर्दाखेरि त भन्दाखेरि जस्तै कुनै पनि हाम्रो जस्तै हाम्रो इथेन अमाइन हुँदैमा, जस्तै हाम्रो इथानोल निकालेको थियो, जस्तै मिथेन अमाइन हुँदैमा मिथानोल आउँछ भन्ने छ र? छैन नि। के आउँदो रहेछ त भन्दाखेरि डाई इथर पनि आइदिँदो रहेछ, अनि साथसाथै के आउँदो रहेछ त भन्दाखेरि मिथाइल नाइट्राइट पनि आइदिँदो रहेछ है त। यसको चाहिँ यति। अनि त्यसपछि अब थर्ड हाम्रो बच्यो चाहिँ के त भन्दाखेरि, थर्ड हाम्रो बच्यो चाहिँ के त, थर्ड हाम्रो के त फ्रम कहाँबाट? फ्रम इस्टर। हाम्रो कहाँबाट त? From ester. इस्टरभित्र नै दुईवटा प्रोसेस छ। अब रिडक्सन, इस्टरलाई चाहिँ के गर्ने त भन्दाखेरि रिडक्सन गराउने। के गर्ने? इस्टरलाई रिडक्सन गराउने by reduction of ester. इस्टरलाई रिडक्सन गराउने भनेको के हो त भन्दाखेरि जस्तै हाम्रो इस्टरको, इस्टर भन्ने बित्तिकै लेखिहालौँ कि पहिलो सुरुमा इस्टर भनेको के हो त भन्दाखेरि RCOO R dash, यो हाम्रो इस्टर हो। अब इस्टरलाई रिडक्सन गराउने भनेको के हो त भन्दाखेरि हाइड्रोजन प्लस के गर्ने त भन्दाखेरि नेसेन्ट हाइड्रोजन एड गर्ने हो। अब हाम्रो एजेन्टहरू होला नि त, केही रिडक्सन गराउने एजेन्टहरू त होला। अब जस्तै हामीमा छ Na अथवा C2H5 पनि हुनसक्छ, OH इथानोल। अनि त्यसपछि त्यस्तै गरी लिथियम एल्युमिनियम, के त लिथियम एल्युमिनियम H4 पनि हुनसक्छ। के हो त भन्दाखेरि लिथियम एल्युमिनियम हाइड्राइड पनि हुनसक्छ। अब यति भइसकेपछि के आउँछ त भन्दाखेरि यहाँबाट चाहिँ के आउँछ त भन्दा यहाँ हाम्रो हाइड्रोजन थपेका छौँ हामीले, चाहिए जति हाइड्रोजन थपियो मजाले। के त रिडक्सन भनेपछि त हाइड्रोजन, एडिसन अफ हाइड्रोजन हो। भनेपछि अब यहाँदेखि बोन्डहरू टुक्रिन्छ कि कहाँदेखि? यहाँदेखि यो बन्ड टुक्रिन्छ। अब यो बन्ड टुक्रिसकेपछि अब हाम्रो चाहिँ यहाँ फर्म के के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ एउटा के हुने भयो त भन्दाखेरि हाम्रो दुइटै के हुने भयो? अल्कोहल फर्म हुने भयो। एउटा यता अल्कोहल फर्म हुने भयो अनि एउटा उता अल्कोहल फर्म हुने भयो। यता चाहिँ के एड हुने भयो त भन्दाखेरि हाम्रो हाइड्रोजन नै एड हुने भयो, दुईवटा हाइड्रोजन यता एड हुने भयो। भनेपछि एउटा हाइड्रोजन एउटा, तिनवटा यता, दुईवटा यता। भनेपछि अब के बन्ने भयो त भन्दाखेरि हाम्रो तिनवटा यता चाहियो नि त, हाइड्रोजन जति पनि थप्न पाइयो नि त, तिनवटा चाहियो। भनेपछि CRC अनि हाम्रो के हुने भयो त C2 हुनु पऱ्यो। यहाँ त प्राइमरी अल्कोहल बन्छ, फर्म गर्छ यसले। के गर्छ त? प्राइमरी अल्कोहल फर्म गर्छ। भनिसकेपछि CH2 अनि OH भनेपछि टोटल कतिवटा हाइड्रोजन आयो रहेछ त? दुईवटा यहाँ आयो, एउटा यहाँ आयो, तिनवटा आयो प्लस अनि त्यसपछि यहाँ पनि एउटा हाइड्रोजन गइदिन्छ। भनेपछि are dash OH पनि बन्यो। भनेको टोटल कतिवटा? चारवटा हाइड्रोजन गएछ। भनेपछि हाम्रो के बन्यो त भन्दाखेरि एउटा के बन्यो? दुइटै हाम्रो के बन्यो त? हाम्रो प्राइमरी के बन्यो? अल्कोहल बन्यो। यो पनि हाम्रो प्राइमरी अल्कोहल भयो, यो पनि हाम्रो प्राइमरी अल्कोहल भयो। इक्जाम्पल हेर्ने, हेरौँ ल। इक्जाम्पल के हेरौँ त भन्दाखेरि CH3COO C2।
CH3 C2 अनि त्यसपछि अक्सिजन अगाडि ल्याउँ, के भइरहेछ हो। अनि त्यसपछि हाम्रो अर्को चाहिँ CH2 CH3, यो भनेको हाम्रो अल्काइल भइहाल्यो। अब हेर्नु, यहाँदेखि बन्ड टुक्रियो टुक्रियो, यहाँदेखि बन्ड टुक्रियो टुक्रियो। अब हामीले के गर्यौँ त? हाइड्रोजन रिडक्स हाइड्रोजन गऱ्यौँ भनेपछि एउटा अब युज गर्ने जुन गऱ्यो भने म लिथियम एल्युमिनियम हाइड्रो यो लिन्छु। यो लिइसकेपछि यहाँ के हुने भने मैले यहाँ गएर हाइड्रोजनहरू थपिने हो भनिसकेपछि यहाँ थपियो, यहाँ गएर यहाँ चाहिँ के फर्म भयो त भन्दाखेरि CH3 CH2 OH form भएछ। यहाँ के छ त्यो भएछ। यहाँ पनि के भयो त? त्यही नै फर्म भयो नि त, CH3 CH2 OH त्यही नै फर्म भयो। भनेपछि यो चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि हाम्रो चाहिँ के रहेछ त भन्दाखेरि हाम्रो जुन इस्टरको चाहिँ रिडक्सन गराएको भनेको एडिसन अफ हाइड्रोजन गराएको रहेछ त। अब यसको नाम के त, दुइटैको नाम के त भन्दाखेरि इथानोल प्लस इथानोल, दुइटै इथानोल नै हो, हो कि होइन? हो, अभियसली हो। दुइटै के हो त भन्दाखेरि हाम्रो इथानोल हो। अब यसको नाम चाहिँ के त भन्दाखेरि इथाइल के छ हाम्रो? इथाइल छ, इथाइल इथाइल इथा एनओएटी इथानोएट, के त? इथाइल इथानोइड हो। यसको नाम के हो त? इथाइल इथानोइड हो। भनेपछि चारवटा यति हाम्रो भयो यसको। अब पहिलो के त? रिडक्सन अफ इथरबाट गऱ्यौँ हामीले। अब चाहिँ के गर्छौँ त भन्दाखेरि हामीले रिडक्सन अफ इथरबाट गरिसकेपछि अब हामी भनेको के गर्छौँ, अगाडि अर्को फर्दर प्रोसेसमा जान्छौँ। यो भित्रको दुईवटा छन्। अर्को भनेको के हो त भन्दाखेरि हाइड्रोलाइसिस। अब यो इथरलाई इस्टरलाई, सरी इथर भन्छु, इस्टरलाई चाहिँ हाइड्रोलाइसिस गर्ने बाई हाइड्रोलाइसिस। अब यसलाई कसरी गरिन्छ त? बाई हाइड्रोलाइसिस हामीले कसरी गर्न सकिन्छ त? अब हामी फर्दर प्रोसेसमा जान्छौँ है त। बाई के त? Hydrolysis, by hydrolysis of ether होइन, इथरको हाइड्रोलाइसिस हुनु पऱ्यो, इथर, ल हाइड्रोलाइसिस अफ इथर। अब यो भनेको के हो त भन्दाखेरि हाइड्रोलाइसिस भन्ने बित्तिकै हामीले बुझिहाल्यौँ कि यहाँ H2O हुनु पऱ्यो होइन, हाइड्रोलाइसिस। अब त्यो गर्दाखेरि चाहिँ यहाँ हुन्छ चाहिँ के त भन्दाखेरि अब हामी त्यो फर्दर प्रोसेसमा जान्छौँ। अब त्यो हाइड्रोलाइसिस गर्दाखेरि अब लिइहालौँ हामीले इस्टर, के लियौँ त? इस्टर लिइहालौँ, CO अनि हाम्रो OR, यो इस्टर लिइहाल्यौँ। अब H2O हुनै पर्यो, हुनु पर्यो कि परेन? पऱ्यो, पऱ्यो भनौँ है त। अब यति भइसक्यो के यति नै हो, यसलाई चाहिने यति नै हो त? होइन होला। अब यो हाइड्रोलाइसिसभित्र पनि हाम्रो चाहिँ के छ त भन्दाखेरि अब कहाँ हाइड्रोलाइसिस, एसिडिकमा गर्ने कि अल्कालीमा गर्ने? अब तपाईँले एसिडिकमा गर्नु पऱ्यो, डाइल्युट एस, ल एसिडिकमा गरौँ, डाइल्युट एचसिएल एच प्लस भनेपछि एसिडिकमा गर्नुभयो भने चाहिँ यहाँ के फर्म गर्छ त? एसिड र बेसिकमा त एउटै फर्म गर्दैन होला। अब यहाँ चाहिँ के फर्म गर्छ त भन्दाखेरि हाम्रो चाहिँ सुरुमा चाहिँ कार्बोक्सिलिक एसिड गर्छ, अनि त्यसपछि अल्काइल के अरे अल्कोहल गर्छ। कार्बोक्सिलिक एसिड भनेपछि के हुने भयो त भन्दाखेरि यहाँ कार्बोक्सिलिक एसिड हुने हो भनेपछि यहाँ त के त एच यता जाउला, ओएच यता जोडिएला क्या। अब यहाँबाट टुक्रिँदाखेरि ओएच यता गइदिन्छ, एच यता गइदिन्छ, H2Oको। अब मतलब भन्नाले बुझ्नलाई सी के हुने भयो त हाम्रो एन सिओ अनि के त ओएच यता आउने हो, ओएच भनेको यो के हो भन्दा कार्बोक्सिलिक एसिड हो। के हो? कार्बोक्सिलिक एसिड हो। भनेपछि प्लस यता के जाने भयो त भन्दाखेरि एच जाने हो भनेपछि are dash OH भनेपछि यो के हो त हाम्रो फेरि अल्कोहल हो। भनेपछि अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि हामीले यहाँबाट बुझ्ने भनेको के हो त भन्दाखेरि यदि हामीले एसिडिक के त एसिडिकमा चाहिँ गऱ्यो भने एसिडिक हाइड्रोलाइसिस प्रोसेस गऱ्यो भने एस जुनै एसिड है त, यो एचसिएल हुनसक्छ एसिड, ल एसिड कुनै पनि डाइल्युट एसिड, एसिडमा गऱ्यो भने त के आउने रहेछ? कार्बोक्सिलिक एसिड, साथसाथै के आउने रहेछ? अल्कोहल आउने रहेछ। अब यसलाई नै हामीले अल्काली भनेको प्लस H2, alkali भनेको के त?
NaOH के यसको प्रेजेन्समा गऱ्यो भने यहाँ चाहिँ फर्म के गर्छ त यसले? त्यसमा त के गर्यो, अब यसमा चाहिँ फर्म के गर्छ त भन्दाखेरि हाम्रो चाहिँ केही नै होइन। यसले के गर्छ त भन्दाखेरि सोडियम के गर्छ, अब गरिहालौँ है त। फर्दर यहाँबाट के हुने भयो त भन्दाखेरि यो जाने भयो। अब यहाँ चाहिँ के जोडिन्छ त भन्दाखेरि हाम्रो यहाँ सोडियम जुन छ, यता त के एच मात्र गयो भने एनओ एनएओ आएर चाहिँ यता जोडिन्छ कि। जस्तै आरसिओ छ त, अब ओएनए यसरी आइदिन्छ। अनि त्यसपछि अर्कोमा के भन्ने भयो त हाम्रो अल्कोहल भन्ने। यता के भन्ने भयो? अल्कोहल फर्म गर्ने भयो। अब त्यो भनेको के हो त भन्दाखेरि, अब यो भनेको के हो त भन्दाखेरि सोडियम कार्बोजाइलेट, सोडियम कार्बोजाइलेट भनिसकेपछि यो त अल्कोहल भइहाल्यो। अनि त्यसपछि यो हाम्रो इथर भइहाल्यो। यो के हो त? ए इथर, इथर कति आउँछ? इस्टर। हाम्रो यो के भइहाल्यो? इस्टर भइहाल्यो। अब के हो त भन्दाखेरि यो अब अल्काली मिडियममा, जस्तै हाम्रो अल्काली, जस्तै यो इथरलाई हामीले चाहिँ हाइड्रोलाइसिस चाहिँ अल्कालीमा गऱ्यो भने के भनिन्छ यसलाई? अर्को रूपले पनि भनिन्छ, के भनिन्छ? सपोनिफिकेसन, साबुन बनाउने प्रक्रिया के, साबुन बनाउने के त प्रक्रिया भनिन्छ क्या त्यसलाई। फेरि के भनिन्छ त हाम्रो साबुन बनाउने प्रक्रिया स्यापोनिफिकेसन। अब स्यापोनिफिकेसन के किन भनिएको त, यसको के छ त भन्दाखेरि अलिकति बुझौँ हामी होइन। यसमा चाहिँ अब स्यापोनिफिकेसन किन भनेको त, यसलाई केही चिज बुझौँ न। यदि अब तपाईँले हेर्नु है, फ्याट, हाम्रो फ्याट जनावर जे पनि हुनु फ्याट CH2, अब तपाईँको फ्याट यो छ, अनि त्यसपछि सिएच अनि सिएच के त 2 छ। अब योसँग तपाईँको के जोडेर आउनु पऱ्यो नि त भन्दाखेरि हाम्रो ओ अनि सिओ अनि त्यसपछि आर, यसमा के जोडिनु पर्यो? ओ सिओ are dash. यो भनेको हाम्रो फ्याट हो कि, यो फ्याट सम्झिनु है त, फ्याट हो यो, are dash dash यस्तो आयो। अब यसलाई के त हाइड्रोलाइसिस केमा गर्नु छ त? अल्कालीमा गर्नु छ, प्लस एनएओएच, प्लस के छ? एनएओएच। अब यहाँ हुने चाहिँ के त त्यो बुझ्नु पर्यो हाम्रो, के हुन्छ चाहिँ के त। अब यसको लागि त के टेम्परेचर पनि चाहिन्छ, फेरि विदाउट टेम्परेचर यसले कामै गर्दैन। फेरि के चाहिन्छ त? टेम्परेचर मस्ट चाहिन्छ। अब यसले चाहिँ गर्छ चाहिँ के त, यहाँ चाहिँ के आएर जोडिन्छ, कहाँ जान्छ, के हुन्छ भन्दाखेरि हाम्रो बन्ड ब्रेक हुने कहाँबाट त भन्दाखेरि हाम्रो यहाँबाट। अब एनएओएचमा एच त यहाँ जाला, उता गएर यहाँ के बनाउने भयो? अल्कोहल बनाउने भयो। ल एच यता गयो, यता गयो, यता गयो, अल्कोहल बनाइदिने भयो। भनेपछि तिनवटामा तिनवटा जाने भयो। यसरी बुझौँ है त। अब अल्कोहल बन्यो भनेपछि अनि एनएओ कता जाने भयो? यता जाने भयो। भनेपछि कस्तो बन्ने भयो त भन्दाखेरि हाम्रो चाहिँ आर अनि सिओ ओएनए एउटा, अनि त्यसै प्लस प्लस है, फेरि यो क्याटायन त्यो नबुझ्नु होला त्यसरी, अनि सी यस्तो ओएनए अर्को बन्यो, plus R dash dash C यस्तो, अनि त्यसपछि ओएनए। यो भनेको के हो मैले बुझाउँछु। प्लस अनि हाम्रो यहाँ त एच यहाँ तिनटैमा गएको छ भने चाहिँ के बन्ने भयो त? हाम्रो एउटा चिज आउँछ, हाम्रो बन्ने चिज के हो त त्यो बुझाउँछ है त। यसको नाम त सुन्नु नै भएको होला है, यसको नाम पनि सुन्नुभयो होला, यसको नाम चाहिँ नसुन्नुभयो होला। ल म बुझाइदिन्छु। यो भनेको हाम्रो सोप हो, साबुन हो कि। अनि यो भनेको हाम्रो ग्लिसरोल हो, हात खुट्टा फुट्दाखेरि लगाइन्छ, जस्तै मेकअप सामानहरू यस्तो बनाउँदाखेरि लगाइन्छ, यो ग्लिसरोल र यो सोप आउने भएछ। भनेपछि यहाँ के रहेछ त इस्टरको फाइदा भनेको त? इस्टर त एकदम होइन फाइदाजनक चिज रहेछ नि त। कसरी रहेछ त भन्दाखेरि यसलाई हाइड्रोलाइसिस विथ केमा त?
फ्याटलाई चाहिँ हाइड्रोलाइसिस, यो इस्टर भनेको हाम्रो जुन फ्याट छ, जुन फ्याटलाई चाहिँ हामीले हाइड्रोलाइसिस इन के त भन्दाखेरि अल्कालीमा हाइड्रोलाइसिस गऱ्यो भने के आउने रहेछ? सोप पनि आउने रहेछ, साथसाथै ग्लिसेरोल पनि आउने रहेछ। यस्तो फाइदा देख्दा देख्दै हामी बेफाइदातिर जाने त होइन नि। हो, त्यसैले चाहिँ हाम्रो चाहिँ प्रिपरेसन आजको लागि यति नै थियो। धन्यवाद।